हेलो साथीहरू, गुड मर्निङ है हजुर सबैजनालाई। के छ साथीहरू, सन्चै हुनुहुन्छ? आज चाहिँ फेरि पनि हाम्रो छुट्टीको दिनको नयाँ भ्लग आइसकेको छ है। सन्चै हुनुहुन्छ नि साथीहरू? के छ खबर? हामी त अब यस्तै छ, हेर्नुहोस् हामी चाहिँ छुट्टी छ, मजाले छुट्टीमा मजाले बसिरहेको छौँ है। रमदान अब यहाँ सुरु भइरहेको छ, बाहिर त्यो त सामान किनेर खाना नै पाउँदैन, त्यस्तै हो। हामी चाहिँ अब यसो जाउँ होटलतिर केही नास्ता पाउँछ कि भनेर यसो हेर्न जाँदैछौँ। अब पाएन भने चाहिँ अब रुममा आएर बनाएर खाइन्छ, अब छैन। आज चाहिँ हामी यतातिर आएको छौँ अस्तिकै ठाउँमा, फेरि भलिबल खेल्ने ठाउँ, बल खेल्ने ठाउँमा आइपुगिसकेको छौँ। यो चाहिँ हाम्रो गार्डन हेर्नुहोस् है, यहाँ आनन्दको छ यहाँ गार्डनहरू। हामी चाहिँ अब मजाले बस्यो, छुट्टी आराम गरेको। हेर्नु यहाँ कस्तो राम्रो ठाउँ छ हाम्रो यतातिर, हाम्रो बिल्डिङको, हाम्रो बिल्डिङ चाहिँ यहीँ छ नजिक, यस्तै छ पुरै बिल्डिङहरू। आज चाहिँ पानी खोले छैन रहेछ। यतातिर हामी बस्ने गार्डन हो क्या, अलिक शीत जग्गा छ यहाँ, शीत पुरै शीत छ। अब यो रोजा चल्दैछ नि त, रोजामा चाहिँ बाहिर यताउति खाना पनि दिँदैन क्या, त्यही भएर अब होटलमा चाहिँ जाने। तर के कस्तो छ हेर्दै जाउँ सिचुएसन, त्यहाँ खाना दिन्छ कि दिँदैन हेरौँ के हुन्छ। अब त्यहाँ गइसकेपछि खाना दिएन भने त लिएर आएर आउँछौँ हामी। अब जाडो पनि गयो, अब घाम लाग्न थालेको छ। हेर्नुहोस् यहाँ घाम मजाले यति बजी नै यस्तो चर्किरहेको छ। अब चाहिँ घाम चर्किँदै गएको छ। पहिला घाम ताप्न यस्तो मन गर्ने, अब घाम छैन नि त, अब घामले चाहिँ अब चर्काउँदै जान्छ। अब आज चाहिँ हामी फेरि पनि अर्को नयाँ ब्लग बनाउँदै हिँड्दैछौँ साथीहरू। बाहिर चाहिँ गइएन, भित्रभित्रै यसो बनाउँदै हिँड्छौँ। हेर्नुहोस् सबैजनाले मेरो भिडियोलाई पनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। हाम्रो च्यानललाई पनि सबैजनाले माया गरिदिनु होला साथीहरू। हामी चाहिँ यसो हिँड्दैछौँ, हामी जाँदैछौँ। अनि एकजना साथी आउँछु भन्नुभएको थियो, आउनु भएको छैन। हामी चाहिँ बिल्डिङ बाहिर बसिरहेको छौँ। हाम्रो बिल्डिङ चाहिँ यही हो, यही बिल्डिङ हो। अब हामी चाहिँ मास्तिर जान्छौँ, मास्तिरबाट फर्केर फेरि आउँछु होला। दाजुभाइ हामी जाँदैछौँ। त्यही त हो नि, अब आज छुट्टी भएपछि त अलिकति त उता खुट्टा त तङ्ग्राउनु पऱ्यो नि होइन, सुतेर मात्रै त भएन। दाजु हुनुहुन्छ पछाडि। हाम्रो बिल्डिङ चाहिँ यस्तै छ हेर्नुहोस्, आनन्दको बिल्डिङ। एउटा जिल्ला छ कि होइन, अर्जेन्टिना एउटा जिल्ला हो क्या, जिल्ला जत्रैमा बनाइदिएको छ घर पनि। अब रमदान छ, रमदानमा त धेरै बनाउँछ। अब यो रमदान सकेपछि त फेरि गर्छ, 3 दिनको छुट्टी आउँछ, त्यसमा फेरि इन्जोय धेरै हुन्छ है। अब हाम्रो चाहिँ भाइ सनित भाइ पनि थियो, सनित भाइ चाहिँ अहिले युरोपमा हुनुहुन्छ। सनित भाइले पनि भिडियो हेर्दै हुनुहुन्छ भने धेरै सम्झना भाइ। अब हामीलाई फोन गर्दा फोन उठाउनु भएको छैन, फोन पनि यसो उठाउनु होला है, कहिलेकाहीँ मेसेज गर्नु होला भाइ। अब नेपाल जानु भएको छ, अब नेपाल जानु भएपछि अलिक बिजी त हुन्छ, हामीले बुझ्छौँ होइन, भए पनि यसो मेसेज चाहिँ गर्नु होला भाइ। अब जे जस्तो भए पनि होइन, यसो सम्झिनु होला हामीलाई। हेर्नुहोस् है, हामी चाहिँ यतातिर हिँड्दैछौँ। हाम्रो भाइ हामी नत्र हामी तिनजना हिँड्थ्यौँ कि जहिले जता जहाँ गए नि, त्यही हो। सबैजनालाई तोरी खेती पनि छ यहाँ, तोरी काँक्रा, काँक्राको चाहिँ फुल मात्रै आएर रहेछ।
ऊ यहाँ छ ऊ काँक्राको फल, देख्नुभयो? काँक्रा पनि छ त्यहाँ। हामी चाहिँ माथि आइसकेका छौँ, माथिको होटलमा।
रेवतको दाइ रहेछ, रेवतको दाइ।
खोइ
फर्क्यो हेर्नु त्यो अगाडि यस्तै हेरेर फर्क्यो हेर्नु,
यतापट्टिको
यस्तै हेऱ्यो भने यस्तै फर्क्यो रेवतको।
यहाँ चाहिँ जताततै फुटबल खेल्ने, गेम गर्ने, एकदम रमाइलो गर्ने ठाउँ छ क्या। आइपुग्यो।
हेर्दै हेर्दै।
हामी चाहिँ यही हो, हामी आउने चाहिँ होटल त त्यहाँ पनि छ, तर भने जस्तो अलिकति हामीले अलिकति परोठा चाहिँ यहाँ खान्छौँ नि त, त्यही भएर यतातिर आएको हेर्न। अब यहाँ खानालाई एलाउड छ कि छैन हेर्छु, छैन भने के कस्तो छ वातावरण हामी बुझेर जान्छौँ। यहाँ चाहिँ साथीहरू आज छुट्टी, पुरै भलिबल खेल्दै, भलिबल फुटबल खेल्दै हुनुहुन्छ। एकदम सफा वातावरण छ क्या यहाँ चाहिँ। हामी बस्ने ठाउँमा चाहिँ बिल्डिङहरू पनि एकदम खतरा खतरा छ यहाँ। यहाँ फुल छ हेर्नुहोस्, फुल। अब फुल कसलाई दिने यहाँ? फुल टिपिदिउँ भने शिरमा नलाई ओइलिन्छ कि भने जस्तै छ यहाँ। अब फुल टिपेर कसलाई दिने, बेकार ओइलिनलाई होइन, शिरमा लाउने मान्छे हुनु पऱ्यो नि, छैन, गाह्रो छ नि साथी, के गर्नु। अब शिरमा लाएर हिँड्ने मान्छे उतै छोडेर आएछन् होइन। हेर्नु यहाँ फुल कति राम्रो छ, तर यो फुलको कोपिलामा चाहिँ हामीले छुनु हुँदैन भन्छन्। यसको यो चाहिँ एकदम विष पनि हुन्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ है, खै के हो, अब हुन पनि सक्ला त्यो पनि होइन। हेर्नुहोस् त यहाँ यस्तो छ। यहाँ हेर्नुहोस्, उहाँले नै पर्खियो कि हामीले पर्खिँदा पर्खिँदा हेर्नुहोस् हामीलाई 2 घन्टा कुराइदिनु भयो, तर धोका दिनुभएको छ उहाँले, तर पनि आउनुभयो। बस्ने हो यहाँ आउनु, फोटो ए भिडियो बस्नु। हेर्नु यहाँ अस्ति हामीले टिपेर यसको एक छाक खाइसक्यो, फेरि टिप्ने बेला भइसकेको छ कि। यहाँको साग, यहाँ हेर्नु साग, रायोको साग, कर्नी साग, हामीले पहिला कति टिपेको थियौँ। यहाँ हामी अर्को पसलमा जाँदैछौँ, अर्को पसलतिर जाँदैछौँ। अब A6 जाँदैछौँ, A6मा गएर हामी अब सब्जीहरू लिएर आउने। अब होटल चाहिँ बन्द रहेछ कि आज रोजा हो नि त, रोजामा त अब खुल्दैन, होटलहरू खुल्दैन। अब रोजामा अब आउनु बेलुका मात्रै, बेलुका रोजा खोलेपछि मात्रै होटल खोल्ने सबै हुन्छ। त्यही अब चाहिँ हामी जाँदैछौँ A6मा जाँदैछौँ हामी। A6मा गएपछि त्यहाँ अफरहरू छ अरे, के के छ यसो हेरौँ। अनि सब्जीहरू लिएर आएर रुममै बनाएर मजाले खाइन्छ होइन। बाहिर पो खानु हुँदैन त, हामी भित्र त जे जस्तो बनाएर खाए पनि केही फरक पर्दैन नि कि।
सबैले राम्रो अहिले चाहिँ मुला पनि छ। आलु चाहिँ पम्पिङ हालेर चाहिँ के गर्नु भयो, पम्पिङ हालेर चाहिँ बुझाउनु सानो पानी हाल्ने तान्ने सप्लाई गर्ने हेर्छ क्या, पानी यहाँबाट तानेर यता हाल्ने क्या, फेरि यताबाट तान्दै यता हाल्ने।
मार्केट जाँदैछ हामी। यो म्यानुअल के होला कि दाइ? के को म्यानुअल होला कि?
तन्किएको ढाँडै